नमस्कार, कार्यक्रम शैक्षिक जागरणमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। शिक्षा चेतनाको संवाहक, विकासको मेरुदण्ड अनि सभ्यताको मुहान मानिन्छ। शिक्षाले नै हरेक देशको मुहार कस्तो हुने भन्ने निर्धारण गर्छ र विद्यालयले दिने शिक्षाले चाहिँ त्यहाँ अध्ययनरत विद्यार्थीको भविष्यलाई निर्धारण गरेको हुन्छ। एउटा यस्तै शैक्षिक संस्था नेरिक एकाडेमी, जुन चाहिँ विद्यार्थीको भविष्यलाई उज्जवल बनाउँदै अघि बढेको विद्यालय नेरिक एकाडेमीले के कस्ता शैक्षिक गतिविधि गरिरहेको छ लगायत विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग नेरिक एकाडेमीका प्रिन्सिपल मनबहादुर खत्री हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, नमस्कार।
हामी कार्यक्रमको सुरुवात चाहिँ यही नेरिक एकाडेमीले के कस्ता शैक्षिक गतिविधि गरिरहेको छ, कसरी चाहिँ आफ्नो शैक्षिक क्रियाकलापलाई अगाडि बढाएको छ, यहीबाट गर्छौँ।
हजुर, धन्यवाद। हामीले अब शैक्षिक गतिविधि त कसरी जान्छ र अरू अरू विद्यालयहरूले जसरी लगिरहेछन् त्यसरी गइरहेछ र त्योभन्दा पनि अलिकति हामी फरक तरिकाले गइरहेछौँ। फरक तरिकाले इन the sense होइन, अब हामीले एकाडेमिक सँगसँगै होइन बाहिरी कुराहरू जस्तो जीवन उपयोगी कुराहरूलाई हामीले जोडिरहेछौँ। जस्तो तपाईँहरूले हेर्नुभयो होला, आजभन्दा 6-7 महिना अगाडिदेखि नै हामीले जस्तो टपरी बनाउने बच्चा बच्चीहरूलाई स्कुलमै सालको पात जम्मा गरेर त्यहाँको महिलाहरूलाई बोलाएर बच्चा बच्चीलाई टपरी खुट्न सिकायौँ होइन। त्यसै गरी यो उद्रेका कुराहरू, यो कपडा सिलाउन सिकाउँछौँ हामी। अनि त्यसै गरी अहिले रिसेन्टली फेरि त्यो जुन गार्डनिङका कुराहरू छ होइन, गार्डनिङ जस्तो बोट बिरुवाहरू रोप्ने, कति डिस्टेन्समा रोप्दाखेरि कसरी उमार्न सकिन्छ, ती कुराहरू सिकाउँदैछौँ भने अन्य कुराहरू जस्तो बच्चा बच्चीहरूलाई किचनका कामहरू कसरी सिकाउने, यी कुराहरूमा पनि जोडिरहेछौँ। एकातिर घरायसी कामहरूलाई हामीले त्यसरी जोड्दै लैरहेछौँ भने अर्कोतिर फेरि अब यो 21औँ शताब्दी अब साइन्स एन्ड टेक्नोलोजीको जमाना पनि भयो। त्यसैले यसको लागि फेरि हामीले साइन्सतिर कम्प्युटर नलेज सँगसँगै अब अहिलेको हामीले उत्पादन गर्न सक्ने कुराहरू के छ त, हामीले त्यसमा पनि काम गरिरहेछौँ। जस्तो रिसेन्टली के भइरहेछ भन्दा हामीले अस्ति मात्रै टियुको गार्डनमा लगेर हामीले ड्रोन ट्रायल गरिसक्यौँ। हामी यो फागुन 7 गते हामी ड्रोन उडाउँछौँ नेरिकबाट, नेरिकको प्राङ्गणबाट प्यारेन्ट्स डेको उपलक्ष्यमा भनेर हामीले चाहिँ ड्रोन उडाएर हामी उद्घाटन गर्छौँ।
किताबी ज्ञानसँगै व्यावहारिक ज्ञान र सिप चाहिँ विद्यार्थीलाई प्रदान गरिरहनु भएको छ।
त्यसरी। हजुर
जस्तो किताबी ज्ञानसँगै यी व्यावहारिक कुरामा चाहिँ विद्यार्थीको उत्साह सिक्ने कुरामा कतिको छ?
हजुर हजुर हजुर। एकदम यो किताबी ज्ञानले बच्चा बच्चीहरूलाई एकदम रोट लर्निङमा मात्र फोकस गरिराख्यो र हामीले अहिले पछिल्लो समयमा के देख्यौँ भने बच्चा बच्चीहरू स्वभावले उनीहरूको नेचर के हुन्छ भने चल्न पाउने अनि खेल्न पाउने, कुनै पनि कुराहरूलाई त्यो गर्न खोज्ने उनीहरूको नेचर हुन्छ र त्यो गर्दा उनीहरू बढी मोटिभेटेड हुँदो रहेछन् र त्योबाट सिकेको कुराहरू फेरि के हुँदो रहेछ त भन्दा लङ टर्म जाँदो रहेछ र त्यो प्र्याक्टिकल पनि हुँदो रहेछ। जस्तो बच्चालाई हामीले खाना बनाउन अथवा चाहिँ जस्तो हाम्रो होस्टेलमा बच्चा बच्ची हुन्छन्, हामीले होस्टेलमा भएका बच्चा बच्ची हामीसँग 70 जना बच्चा बच्ची होस्टेलमा छन् भने जस्तो 70 जना बच्चा बच्चीलाई खुवाउनको लागि प्रत्येक दिन 3 जना बच्चाहरूलाई हामीले सर्भिङमा राखिदिएका हुन्छौँ भने उनीहरूले खाना सर्भ गर्न सिकिरहेको छ। यसले चाहिँ एकातिर चाहिँ त्यो व्यावहारिक कुरो खाना सर्भ कसरी गर्ने भन्ने सिक्दा रहेछन् भने अर्कोतिर के हुँदो रहेछ त भन्दा साथीले साथीलाई कसरी रेस्पेक्ट गर्ने होइन, एकले अर्कालाई रेस्पेक्ट गर्न पनि त्यहाँनिर सिक्दा रहेछन् कि। भनेपछि यो चाहिँ एकदम हो संस्कारका कुराहरू एकदम प्र्याक्टिकल हुँदो रहेछ कि होइन।
संस्कारको कुरा।
त्यसैले
जस्तो साथीले साथीलाई सम्मान गर्नु, सँगसँगै जस्तो घरमा पनि आमा बुवालाई सम्मान, दाइ भाइलाई आदर सम्मान भन्ने कुरा हुन्छ नि, त्यो पनि त्यत्तिकै जरुरी छ।
हजुर हो हजुर एकदमै यही कुराहरू हामीले चाहिँ स्कुलमा जोड्नुपर्छ भन्छौँ। त्यसैले मेरो अझै पनि फोकस के छ भने मैले सधैँ भन्ने गर्छु, विद्यार्थीहरूलाई पनि भन्छु, प्यारेन्ट्सहरूसँग पनि हामी भन्छौँ होइन, र मैले प्रायः जसो लेख्ने आर्टिकलहरूमा पनि लेखेको हुन्छु, घर जस्तो विद्यालय र विद्यालय जस्तो घर हुनु जरुरी छ। अहिले विद्यालयलाई घरबाट अथवा समाजबाट आइसोलेट गरियो भने त्यो विद्यालय विद्यालय बन्नै सक्दैन। अब किताबी ज्ञान रटाएर मात्र विद्यार्थीहरू चाहिँ राम्रो हुन सक्दैनन्।
जस्तो यी सबै कुराले चाहिँ जस्तो यो विद्यालयमा सुरुमा आएको विद्यार्थी र केही समयपछि उसको व्यवहारमा परिवर्तन चाहिँ कतिको देख्नुहुन्छ, मूल्याङ्कन गर्दा कसरी गर्नुहुन्छ?
हजुर एकदमै जस्तो हो यस्तोमा के हुन्छ भने जस्तो नयाँ गार्जेनहरू जति पनि आउनुहुन्छ हामीले उहाँहरूबाट फिडब्याक लिन्छौँ कि अब जस्तो यो वर्ष आउनुभएको गार्जेनहरू अथवा चाहिँ विद्यार्थीहरूको गार्जेनहरूलाई हामीले बोलाएर सोध्छौँ कस्तो लागिरहेछ तपाईँलाई होइन, बच्चा बच्चीहरूमा तपाईँले के पाइरहनु भएको छ, हामी बोलाएर सोध्छौँ बेला बेलामा, उहाँहरू एकदम उत्साहित हुनुहुन्छ होइन, ठिक छ, एकदमै राम्रो तरिकाले गइरहेछन्, बच्चा बच्चीहरू ज्ञानी छन् भन्नुहुन्छ भने त्यो सँगसँगै फेरि हामीले अर्को गेममा पनि हामीले त्यति नै फोकस गरिरहेछौँ क्या। हाम्रो गेममा हामी अहिले पनि भ्यालीमा बास्केटबलमा हामी धेरै अगाडि छौँ होइन। अन्य गेमहरू पनि खेल्छन् तर हामी बास्केटबलको लागि हामी दावेदार छौँ। हिजोको आजको मात्रै न्युज हेर्नुभयो भने आजै नयाँ पत्रिकामा अथवा कान्तिपुरमा अनि त्यो समाचार पत्रमा हेर्नुभयो भने नेरिकको बास्केटबलमा आजैको न्युजले पनि कभर गरिरहेछ कि एआइए कप हामीले चाहिँ जितिरहेछौँ अहिले होइन। भने हामी हरेक ठाउँमा जहाँ नेरिक पुग्छ त्यहाँ हाम्रो प्रस्तुति हामीले चाहिँ एकदम दमदार रूपमा प्रस्तुत गरिरहेका हुन्छौँ।
जस्तो किताबी ज्ञान त एकातिर छँदैछ, त्यो सँगै विद्यार्थीमा भएको क्षमतालाई पहिचान गरेर विद्यार्थीमा चाहिँ कुन विद्यार्थीमा के क्षमता छ र के बन्छ भन्ने कुरालाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ?
हजुर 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 हजुर। होइन, त्यसलाई हामीले के छ भने जस्तो सरकारले दिएका 5वटा करिकुलम छ जुन तलको लागि होइन, 5वटा सब्जेक्टहरू दिएको छ, त्यो सब्जेक्टहरू त त्यो पढाउनु पर्यो नै होइन। त्यो बाहेक हामीले के छ त इसिए भनेर हामीले राखेका हुन्छौँ कि। अनि त्यो बाहेक इसिएमा के छ भन्दा अब हामीसँग डान्स छ, म्युजिक छ, आर्ट छ, अनि ह्यान्डिक्राफ्ट छ होइन। अनि यो सँगसँगै अब नयाँ अहिले हामीले चाहिँ अब सिलाइ बुनाइलाई पनि थप्ने कि भनेर लगाइरहेको छौँ। यसमा चाहिँ के छ भन्दा कुन बच्चा बच्चीहरूलाई कतापट्टि होइन इन्ट्रेस्ट बढी लाग्छ, उनीहरूले कतापट्टि आफ्नो स्किल बढी देखाउन सक्छन्, त्यो स्किल हेरिकन उनीहरूलाई हामीले त्यतापट्टि पनि सिफ्ट गरिरहेछौँ। त्यसले गर्दा हाम्रो विद्यार्थीहरूले जस्तो गएकै वर्ष पनि गीतहरू निकाले होइन, आफैले गीतहरू उनीहरूले कम्पोज गर्ने, गीतहरू निकाल्ने गर्छन् होइन। त्यसै गरी आर्टहरू अहिले पनि गयो भने हाम्रो क्लासरुमहरू एकदमै रङ्गीचङ्गी छन् होइन, एकदम रङ्गीचङ्गी छन्। उनीहरूले आफैले पेन्टिङ गरेर ट्याक्क ल्याएर टाँस्छन्, त्यो वाटर कलरहरू युज गर्न उनीहरूले आफैले सिक्छन् होइन, गरिरहेछन् भने उनीहरूको डिफ्रेन्ट इन्ट्रेस्ट अनुसार, आफ्नो आफ्नो इन्ट्रेस्ट अनुसारको आफ्नो आफ्नो विधामा उनीहरूले काम पनि गरिरहेछन्। पढ्नेहरू पढि पनि रहेछन् होइन, र फेरि त्यो पढाइ सँगसँगै त्यो सिकि पनि रहेछन्। यसको मतलब के हो भन्दा भोलि बिहान जाने बच्चाहरू जस्तो एकाडेमिकल्ली अगाडि जाने बच्चाहरू एकाडेमिक रूपमा अगाडि जान्छन्, त्यो बाहेक डान्समा जानेहरू होइन, जस्तो अस्ति मात्रै हाम्रो एनप्याप्सनको डान्स कार्यक्रम थियो, एनप्याप्सनको डान्समा पनि हामीले जित्यौँ होइन। अझ स्रोत केन्द्रको डान्स थियो, स्रोत केन्द्रको डान्समा पनि हामीले जित्यौँ होइन। त्यो के हो त भन्दा उनीहरूको कला पढाइ सँगसँगै त्यो कला डान्समा उनीहरू अगाडि गए। भोलिका दिनमा एकाडेमिकल्ली म जाँदिनँ भन्ने मान्छे डान्सबाटै पनि अगाडि जान सक्छ, उसले करियर देख्न सक्छ होइन। अब पहिलाको जस्तो डान्स घर गाउँमा भजनमा नाच्ने जस्तो मात्रै होइन, अब त डान्स गरेरै पनि मान्छेले आफ्नो करियर बनाउन सक्छ होइन।
जस्तो विद्यार्थीले चाहिँ आफ्नो क्षमता नै पहिचान गर्न नसकेको, अभिभावकको चाहना एकातिर, विद्यार्थीको चाहना एकातिर, क्षमता अर्कोतिर हुन्छ।
हजुर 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 हजुर।
कसरी पहिचान गर्ने, कसरी अगाडि जाने, त्यसमा अभिभावकको भूमिका के हुन्छ र स्कुलको भूमिका चाहिँ के हुन्छ त्यसमा?
होइन, अभिभावकहरूलाई सामान्यतया के हुन्छ भने प्रत्येक अभिभावकहरूमा एउटा के भेटिन्छ भने अब अहिले पछिल्लो समयमा अझै पनि गाउँतिरबाट आउने अभिभावकहरूमा मेरो बच्चा फर्स्ट नै हुनुपर्छ, मेरो बच्चा एकदम ट्यालेन्ट हुनुपर्छ, मेरो बच्चाले छिटो पढ्नुपर्छ भन्ने त्यो किसिमको हतारो देखिन्छ भने कतिपय अलिकति पढाइलेखेको अभिभावकहरूमा त्यो होइन, पढ्नु मात्रै फर्स्ट हुनु मात्रै पढाइ होइन, होइन, बच्चाको इन्ट्रेस्ट केमा छ त्यसलाई खोज्नुपर्छ भन्ने छ होइन। र यस्तो अभिभावकहरू जसले चाहिँ बच्चालाई पढ्नै पर्छ, फर्स्ट हुनै पर्छ भनेर बच्चालाई एकदम प्रेसर दिने अभिभावकहरू हुनुहुन्छ, उहाँहरूलाई विद्यालयले काउन्सिलिङ गर्नुपर्छ कि बच्चाको इन्ट्रेस्ट केमा छ र बच्चा के हुन चाहिरहेको छ होइन। जस्तो अहिले त धेरै फिल्महरू पनि आइरहेछन्, जस्तो थ्री इडियट्सै देखाइदियो भने पनि अभिभावकहरूलाई ए हो त मैले त्यस्तो गर्नु हुँदैन भन्ने एक किसिमको नलेज त आउँछ होइन। त्यसरी स्कुलले चाहिँ उनीहरूलाई अभिभावकहरूलाई बेला बेलामा काउन्सिलिङ गर्नुपर्छ र बच्चाहरू फर्स्ट हुने बच्चा मात्रै संसारमा राम्रो बच्चा होइन कि फर्स्ट हुनेदेखि बाहेक होइन। अहिले तपाईँ हेर्नुहोस् न, जति पनि जस्तो भनौँ न फेसबुकको त्यो जन्मदाता जुकरबर्ग होइन, ऊ क्लासमा कहिले पनि फर्स्ट भएको मान्छे होइन। संसारकै धनी मान्छे होइन, जस्तो बिल गेट्स, ऊ सधैँभरि धनी मान्छे होइन होइन। आइन्स्टाइन उसलाई रेस्टिकेटै गरेको बच्चा हो, 2 क्लासमा उसलाई रेस्टिकेटै गरेको बच्चा हो, 6 क्लासमा पनि रेस्टिकेट भएको बच्चा हो। भनेपछि यस्ता जो कमजोर थिए पढाइमा, जसले चाहिँ पढाइलाई चाहिँ होइन मेन फोकस सेन्टरमा राखेर कुरा गर्न काम गर्न सकेनन्, उनीहरू धेरै अगाडि जान सक्दो रहेछन् कि। किताब घोक्नु मात्र, अर्काका थ्योरी घोक्नु मात्रै ठुलो कुरो होइन भने जति पनि मान्छेहरूले चाहिँ किताबभन्दा बाहिर बसेर सोच्छन् नि, उनीहरूको सोचाइले एकदम बृहत रूपमा सोचिरहेको हुन्छ कि होइन। किताबभित्र मात्रै राख्दाखेरि उनीहरूले किताबभित्र मात्रै पढ्छन् र त्यहाँभित्र मात्रै डुब्छन्, तर बाहिर आउने बच्चाहरू चाहिँ बृहत कुराहरू सोचिरहेको हुन्छन्। त्यसैले ती कुराहरूलाई कसले, यसको मतलब फेरि के त भन्दा बच्चाले पढ्नु पर्दैन, पढ्न दिनु हुँदैन भने होइन, तर बच्चाले के गरिरहेछ, कति पढिरहेछ, कहाँबाट उसलाई सपोर्ट गर्ने, हरेक ठाउँमा चाहिँ अभिभावक र स्कुलले यसमा हेरिदिनुपर्छ है।
एउटा सक्षम र प्रतिस्पर्धी विद्यार्थी उत्पादन गर्नका लागि भौतिक पूर्वाधार चाहिँ कति आवश्यक छ?
हजुर, भौतिक पूर्वाधार एउटा पाटो हो होइन, एउटा पाटो हो। तर अब अहिले विभिन्न विद्वानहरूको आफ्ना आफ्ना शैलीहरू छन् होइन। अब मान्छेहरू
जस्तो यो स्कुलले चाहिँ कतिको महत्त्व दिएको छ र के छ भौतिक पूर्वाधारको अवस्था?
होइन, भौतिक पूर्वाधार हाम्रो अहिले पनि हाम्रोमा भौतिक पूर्वाधार एकदमै राम्रो छ। जस्तो 72 सालको भूकम्पमा धेरै विद्यालयहरू बन्द गर्नु पर्यो, धेरै विद्यालयहरू डराए होइन। तर हामीले चाहिँ कुनै पनि दिन विद्यालय बन्द गर्नु परेन। सरकारले विद्यालय बन्द गर्नु भनेका दिनदेखि बाहेक हामीले कुनै पनि दिन विद्यालय बन्द गर्नु परेन, कुनै दिन बच्चालाई बाहिर राखेर पढाउनु परेन। किन हामीसँग अहिले पनि साना बिल्डिङहरू छन् जहाँ चाहिँ बच्चा बच्चीहरू आनन्दले बस्न पढ्न पाउँछन्। हामीकोमा 12 हेक्टरको भुइँचालो काठमाडौँमा गयो भने पनि हाम्रो विद्यार्थीलाई कुनै क्षति पुग्दैन, हामी त्यसमा कन्फिडेन्ट छौँ एकातिर भने। अर्कोतिर हाम्रोतिर क्लासरुम हेर्नुहुन्छ भने क्लासरुम एकदम स्पेसियस क्लासरुम छ होइन, उज्यालो छ होइन, हामीलाई त्यसले कुनै पनि असर पार्दैन, एकदम राम्रो क्लासरुमहरू छन् होइन। र अन्य कुरा अघि नै मैले भने पढाइको सिलसिलामा हेर्ने हो भने जस्तो टेक्नोलोजीको कुराहरू पनि हामीले जोडिरहेछौँ। कम्प्युटर क्लास हामीले 3 क्लासदेखि लगाइरहेछौँ होइन। त्यसै गरी बच्चा बच्चीहरूलाई अहिले प्र्याक्टिकल्ली लानुपर्छ भनेर अहिले अस्ति मात्रै भने मैले ट्युबमा लगाएर ड्रोन टेस्ट गरेर आइसक्यो उनीहरूले। हामी प्यारेन्ट्स डेमा ड्रोन स्कुलको कम्पाउन्डबाटै हामीले ड्रोन उडाउँछौँ होइन। त्यसै गरी घरायसी कुराहरू सिकाउनुपर्छ भनेर हामीले फेरि उनीहरूलाई चाहिँ जस्तो टपरी बुन्ने, सिलाइ बुनेका कुराहरू गर्ने, भाँडा सफा गर्ने, किचनहरू सफा गर्ने, आफ्नो क्लास आफै बढाउने, यिनी कुराहरू पनि हामीले सँगै लिएर गएका छौँ भने हामीले सबै कुरामा बराबरै फोकस दिइरहेका छौँ होइन। हाम्रो बच्चाले अहिले कुनै पनि बच्चाले जस्तो अस्ति मात्रै एकजना ठुलै गार्जेन आउनुभएको थियो, गार्जेन नभनौँ बाहिरको साथी आउनुभएको थियो, उहाँले मेरो अफिसबाट झर्ने बेलामा भन्नुभयो तपाईँको स्कुलमा त स्ट्रबेरी रोप्नु भएको रहेछ भन्नुभयो कि। अनि मैले भने होइन स्ट्रबेरी त छैन भने मैले। अनि त्यो के हो त भन्नुभयो, म त्यो सामान्य आलु थियो कि, आलुको बदला उहाँले स्ट्रबेरी भन्नुभयो कि, ठुलै मान्छेमाले आलुको बदला स्ट्रबेरी भन्नुभयो भने सरप्राइजिङ यहाँनिर छ होइन। भने हाम्रो बच्चा बच्चीहरूले यो आलु हो अथवा स्ट्रबेरी हो त फिल्डमा देखिरहेछन् कि। अब हामीले अबको एक हप्ताभित्र हामीले त्यो आलु खनाउँछौँ, त्यो बच्चा बच्चीलाई लगेर उनीहरूले आलु खन्छन्, आलु जम्मा गर्छन्, त्यो के हो त भन्दा प्र्याक्टिकल कुराहरू त्यो त्यहीँबाट सिक्छन्।
जस्तो यहाँले व्यावहारिक ज्ञान, प्रयोगात्मक कुराहरू पनि सिकाइरहेको कुरा गर्नुभयो।
हजुर
जस्तो अहिले त निजी विद्यालय धेरैको पहुँचमा नभएको भनिन्छ, आर्थिक हिसाबले भनिन्छ।
हजुर
जस्तो यी सबै कुरा गर्दा त अलिकति लगानी पनि बढ्न जान्छ, त्यही अनुसारको आर्थिक पाटो पनि त्यही अनुसारको हो या के हो?
हजुर हजुर होइन, आर्थिक पाटो अब लगानी पनि त्यही अनुसार गर्नुपर्ने हुन्छ होइन। र लगानी गर्दै जाँदाखेरि फेरि अब कम्युनिटीमा कसरी चलिरहेको छ, अहिलेको गार्जेनको मोटिभेसन यसो हेऱ्यो भने जहाँनिर महँगो छ त्यहाँनिर गार्जेनको अट्र्याक्सन पनि हाई हुँदो रहेछ कि होइन। जस्तो हेरौँ न अब सेन्ट जेभियर्स रातो बङ्गला भनेपछि गार्जेनले चाहिँ जति पैसा पनि तिर्न तयार हुनुहुन्छ भने गार्जेनको अट्र्याक्सन त्यतापट्टि पनि रहेछ भन्ने बुझ्नु पऱ्यो। तर हामी फेरि त्यस्तो महँगो पनि छैनौँ, हामी काठमाडौँको एजुकेसनल हबमा छौँ। हामी बानेश्वर भनेको काठमाडौँको एजुकेसनल हब हो, राजधानीको एजुकेसनल हब हो भन्दा हुन्छ। यति कम्पिटिसन छ त्यहाँनिर कि हाम्रै कम्पाउन्ड एउटा पर्खालले एउटा स्कुललाई र अर्को स्कुललाई छुट्याएको छ, सामान्य एउटा कम्पाउन्डले भने हामी कति कम्पिटिसनमा काम गरिरहेछौँ होइन, एकदमै कम्पिटिसनमा काम गरिरहेछौँ, जहाँ चाहिँ हामी महँगो मात्र भएर हामी चल्दैनौँ होइन। कुनै पनि स्कुलमा हामी मात्र होइन, अर्को स्कुल पनि महँगो मात्र भएर चल्दैन, उसले क्वालिटी दिनैपर्छ। यदि हाम्रोमा क्वालिटी पाएन भने गार्जेन अर्कोमा गइदिन्छ होइन।
जस्तो अब निजी शैक्षिक संस्थाप्रति विभिन्न खाले विवादहरू आउने गरेको अवस्थामा अहिले मात्रै जस्तो अब सरकारी तवरबाट पनि निजी विद्यालयलाई सेवामूलक बनाउने 10 वर्षभित्र नै र निजी विद्यालय लोप हुँदै जान्छन् भन्ने कुरा आएको छ।
हजुर हजुर
यसमा चाहिँ के छ यहाँको धारणा? यहाँ पनि एउटा स्कुल चलाइरहनु भएको छ।
हजुर होइन, ठिक छ, सरकारले लिएको पोलिसीलाई अब यत्रो सरकारी लेभलबाट सोचेको कुरालाई हामीले चाहिँ गलतै भन्न चाहिँ मिल्दैन होइन। तर सरकारले सक्छ भने गर्दा हुन्छ होइन। किन अब जो लगानीकर्ताहरूले लगानी गरेका छन् होइन, करोडौँ लगानी गरेका छन् स्कुलमा त, जस्तो हामीले मात्रै भन्नुपर्दाखेरि पनि केही नभए पनि 3 करोड लगानी गरेका छौँ हामीले होइन। बिल्डिङ कम्पाउन्ड गर्नको लागि 3 करोड लगानी गरेका छौँ। ठिक छ, त्यो 3 करोड सरकारले त्यो लगानीकर्ताहरूलाई फिर्ता गरोस्, अनि त्यसपछि त्यहाँ भएका टिचरहरूको होइन रोजीरोटीको व्यवस्था राम्रोसँग गर्न सक्छ भने त्यो त राम्रो नि। सरकारले जिम्मा लिन्छ भने राम्रो, क्वालिटी एजुकेसन दिन्छ भने राम्रो। यिनै भएका सरकारी स्कुलहरूबाट पनि त्यो बोर्डिङ स्कुलहरूबाट भन्दा राम्रो विद्यार्थी उत्पादन गर्छ र बोर्डिङका विद्यार्थीहरू काटेर सरकारी स्कुलमा लान्छ भने धेरै राम्रो कुरा होइन। सक्छ भने त मान्छेलाई सर्वसुलभ फ्रीमा एजुकेसन दिएको राम्रो नि त सरकारले त होइन।
जस्तो अब अहिले भएका जस्तो निजी विद्यालयमा धेरैले रोजगारी पाएका पनि छन्, अब धेरै कुराहरू छन्, अब कसरी व्यवस्थापन होला या के छ यहाँको धारणा चाहिँ?
हजुर हजुर होइन, सबैभन्दा ठुलो कुरो त मैले सधैँ भन्ने गर्छु, जसले नीति नियम बनाउँछ उसले नीति नियम पालना गर्नु पऱ्यो कि। पहिलो कुरो आफूले नीति नियम गराएर आफैले नीति नियम पालना गरिएन भने त्यो चल्दैन होइन। आफूले नीति नियम गरायो भने चल्छ। जस्तो अहिलेकै नेताहरू छ, जस्तो सरकारी कर्मचारीहरू छन्, उनीहरूले नीति नियम के बनाइरहेछन् भने ल सरकारी स्कुलहरूलाई राम्रो बनाउनु पर्यो, सरकारी कर्मचारीले चाहिँ आफ्नो बच्चा बच्चीलाई सरकारी स्कुलमा पढाउनु न त होइन। त्यो भयो भने त सरकारी स्कुलमा राम्रा मान्छेको बच्चा बच्ची पढ्न जान्छ नि, सरकारी कर्मचारीको बच्चा बच्ची पढ्ने, सरकारका मन्त्रीका बच्चा बच्चीहरू पढ्ने होइन। त्यसै गरी पढे लेखेका राम्रा मान्छेको बच्चा बच्चीहरू सबै सरकारी स्कुलमा गए पढ्यो भने तिनको आफ्नो छोराछोरीले होमवर्क गरे गरेनन् होइन। सरकारी कर्मचारीले हेर्छ नि बेलुकी बिहान त, ओहो छोराछोरीको कपी हेऱ्यो भने भोलिपल्ट गएर स्कुलमा ए यो भएन यो भएन यसरी गर्नु पऱ्यो भनेपछि त कमसेकम उनीहरू पनि सुध्रिने अवसर पाउँछन् कि। वास्तवमा सरकारी स्कुल किन बिग्रियो त भन्दा कसैले त्यो जिम्मेवारी वहन नै गर्दैन कि। राजनीतिक हेडमास्टर राजनीतिक नियुक्ति होइन, टिचर राजनीतिक नियुक्ति, अनि त्यसपछि तिनलाई कसैले हल्लाउन नसक्ने, अनि रिजल्ट कहाँबाट आउँछ त नि होइन। जो पढाउने बेलामा चाहिँ हेडमास्टर चाहिँ झन्डा बोकेर राजनीति गर्न हिँडेको छ, अनि रिजल्ट आएन भनेर गाली गरेर मात्र हुन्छ। अनि बोर्डिङमा त त्यो हुँदैन नि त। प्राइभेट स्कुलहरूले त टिचरहरूलाई त बेलुकी बिहान समयमा उपलब्ध गराएको छ, कुन विद्यार्थी कमजोर छ तिनलाई ट्युसनको व्यवस्था गरेको छ होइन। प्यारेन्ट्सहरूलाई बेला बेलामा राखेर ल तपाईँको बच्चाको यो कमजोरी छ, तपाईँले यता हेरिदिनु पऱ्यो, हामीले यो गरिदिन्छ भनेको छ र पो रिजल्ट आएको छ त। यति सजिलै रिजल्ट कहाँ आएको छ र?
जस्तो यो नेरिक एकाडेमीले पनि यहाँले भन्नुभयो व्यवहारिक ज्ञान प्रयोगात्मक कुरामा चाहिँ जोड दिएको कुरा गर्नुभयो।
हजुर हजुर
जस्तो अहिले चाहिँ नेपालमा कस्तो शिक्षा हुनुपर्छ यहाँको धारणा?
हजुर। होइन, मैले त अघि नै भने जस्तो नेपालमा अबको शिक्षा भनेको विद्यालय जस्तो घर र घर जस्तो विद्यालय हुनुपर्छ कि। घरमा सिकाइने कुराहरू विद्यालयले सिकाउनुपर्छ। मैले लास्ट टाइम एउटा आर्टिकल पनि लेखेको थिएँ, जहाँ चाहिँ म एउटा साथीकोमा गएँ। साथीकोमा जाँदा साथीको छोराले चिया बनाएर ल्याए, 9 क्लासमा पढ्ने बच्चाले चिया बनाएर ल्याए। चिया बनाएर ल्याउँदाखेरि चियामा चाहिँ तपाईँको मरिच हाल्यो भनेर टिमुर हालेर ल्याएको छ। मरिच र टिमुरमा फरक नपाउने हामीले चाहिँ जेनेरेसन उत्पादन गरिरहेछौँ कि भने आज मरिच हाल्ने ठाउँमा बच्चाले टिमुर हाल्यो भने भोलि खुर्सानी पनि हाल्छ कि होइन। भने हामीले के उत्पादन गरिरहेछौँ? त्यसैले यो कुरो घरले सिकाएन ठिक छ, अल राइट होइन, तर कमसेकम विद्यालयले त सिकाउनु पऱ्यो नि त होइन। विद्यालयमा कमसेकम चिया बनाउने कार्यक्रम राखिदिनु पऱ्यो नि त बच्चा बच्चीलाई। बेला बेलामा टुर लानु पऱ्यो जहाँ चाहिँ बच्चा बच्चीले आफै चिया बनाउन्, बेला बेलामा टुर लानु पऱ्यो, बेला बेलामा पिकनिक लानु पऱ्यो जहाँ बच्चा बच्चीले आफै खाना बनाउन्। त्यो भयो भने त एजुकेसन जोडिएन र घरसँग होइन। त्यसै गरी घरमा पनि पढ्ने वातावरण, घरले पढ्ने वातावरण बनाइदिनु पऱ्यो। स्कुलले मात्रै पढाइदिनुपर्छ, किताब रटाइदिनुपर्छ भन्ने होइन कि। घरमा पत्र पत्रिका पढ्न लगाउन सकिन्छ बच्चा बच्चीलाई होइन। बाबुआमाहरू यताउता घुम्न गइन्छ, घुम्न जाँदाखेरि राम्रो किताब पायो भने बच्चा बच्चीलाई ल्याइदिन सकिन्छ। बच्चाको बर्थडेमा लगेर किन सपिङ गर्न जानु पऱ्यो? बच्चाको बर्थडेमा राम्रो एउटा किताब दिनुहोस् न होइन, यो किताब पढ बाबु, ल तिम्रो बर्थडेको उपहार भन्नु, बर्थडेको उपहार बच्चाले पढ्छ नि त, अनि त्यसबाट त ज्ञान आउँछ नि त। भने किताबी ज्ञान स्कुलमा रटाएर मात्र हुँदैन कि, बाहिरी कुराहरू जस्तो सामान्य ज्ञानका कुराहरू हुन सक्छन्, कसैका जीवनी हुन सक्छन् होइन, कुनै उपन्यास हुन सक्छन् होइन। बच्चालाई पढ्न दिनु गार्जेनले पनि दिन सकिन्छ नि त। त्यो गार्जेनले अथवा अन्य कुनै अभिभावकहरू भेट्न जाँदाखेरि जस्तो कोही मान्छे म कहाँ भेट्न आउँदैछ भने मेरो बच्चा बच्चीलाई कपडा लिएर आउनु जरुरी छैन, मेरो बच्चा बच्चीलाई मिठाईको पोका बोकेर आउनु जरुरी छैन, राम्रो किताब किनेर ल्याउँछ भने त्यो किताब राम्रो उपयोगी हुनसक्छ, बच्चा बच्चीले त्यो पढेर ज्ञान पाउन सक्छन्। त्यो घर कस्तो त भन्दा विद्यालय जस्तो घर हो कि त्यो होइन। भने विद्यालयले गर्ने काम घरले गरिदियोस् र घरले काम विद्यालयले पनि गरिदियो भने विद्यालय र स्कुलको कोअर्डिनेसन मिल्छ र बच्चा बच्चीहरूको विकास एकदम राम्रो भएर जान्छ।
शैक्षिकसँगै यहाँ साहित्यिक पनि व्यक्तित्व हुनुहुन्छ। जस्तो अब यहाँको दुईवटा उपन्यास त बजारमा आइसकेको छ, विभिन्न छुटकर कविता, गजलहरू, मुक्तकहरू पनि आइरहेको अवस्थामा चाहिँ यो साहित्यिक यात्रालाई कसरी सुरुवात गर्नुभयो?
हजुर हजुर हजुर। होइन, साहित्यिक यात्रा म पहिलेदेखि, म 5-6 क्लास पढ्नेदेखि नै मैले उपन्यासहरू पढ्थेँ। अनि त्यसपछि कहिलेकाहीँ कविताहरू लेख्थेँ, सानामा सानै किसिमका कविताहरू लेख्थेँ होइन, लेख्थेँ। अनि मलाई रमाइलो लाग्थ्यो है। र पछि अब पढ्दै जाँदा पढ्दै जाँदा मलाई के भने मैले अब कतिपय कुराहरू देखिन्छ नि त समाजमा, यी कुराहरू लेख्नुपर्छ, यी कुराहरूलाई चाहिँ ड्राफ्टिङ गर्न सक्यो भने यसले चाहिँ भोलिका दिनमा होइन एउटा हिस्ट्री बन्न सक्छ, मलाई त्यो लाग्थ्यो। भने अर्को कुरा म लेख्छु के को लागि भन्दा आत्मसन्तुष्टिको लागि लेख्छु। म प्रायः त आत्मसन्तुष्टिको लागि लेख्छु। प्रायः प्रत्येक दिन मेरो साथीहरूले, मेरो आफन्तहरूले मलाई जसले फेसबुकमा देखिरहनुहुन्छ उहाँहरूले चाहिँ लगभग प्रत्येक दिन अथवा चाहिँ 2 दिन 3 दिनमा एकपटक उहाँहरूले मेरो सिर्जनाहरू उहाँहरूले पढ्नुहुन्छ होइन। म लेखिराखेको हुन्छु किन मलाई त्यो लेख्दा आनन्द आउँछ कि होइन, आफ्नो भित्र मनबाट चाहिँ सन्तुष्टि प्राप्त हुन्छ होइन।
जस्तो एउटा स्कुल पनि चलाइरहनु भएको छ प्रमुख भएर, त्योसँगै विभिन्न उपन्यासहरू लगायत लेखिरहनु भएको छ।
हजुर हजुर हजुर।
जस्तो यो शिक्षा र साहित्यलाई कसरी जोड्नुहुन्छ?
होइन, साहित्य भनेकै शिक्षा हो होइन। शिक्षालाई जब साहित्यसँग जोडेर हेरिन्छ पढाइ अझै सहज हुन्छ, मैले त्यसरी हेर्छु। जस्तो मैले स्कुल लेभलमै पनि के हुन्छ भने मैले चाहिँ 8, 9, 10मा वर्षको केही नभए पनि बच्चा बच्चीले दुईवटा उपन्यास पढ्नै पर्छ हाम्रोमा होइन। जस्तो दसैँ बिदामा एउटा उपन्यास पढ्नै पर्छ र त्यस पछाडि यो जाडो बिदामा उनीहरूले एउटा उपन्यास पढ्नै पर्छ। यो चाहिँ भ्याकेसन होमवर्ककै रूपमा मैले उनीहरूलाई त्यो दिन्छु। त्यसले गर्दा उनीहरूले पढ्दाखेरि उपन्यास पढ्छन्, चाहे नेपाली होस् चाहे इङ्ग्लिस होस्, उनीहरूले पढ्छन्। पढेपछि उनीहरूले पढे कि पढेन त्यसको चेक जाँच पनि हुनु पऱ्यो। अनि मैले उनीहरूलाई समरी लेख्न लगाउँछु। प्रत्येक उपन्यासको उनीहरूले आफूले पढेको उपन्यासको एउटा समरी लेख्नै पर्छ। अनि त्यो लेखिसकेपछि त्यो समरी उनीहरूले क्लासमा प्रेजेन्ट गर्छन्। भन्दा एउटा के हुने भयो त भन्दा उनीहरूले चाहिँ साहित्यिक कृति पढ्दाखेरि साहित्यिक सर्जकको सम्मान हुने भयो एकातिर, अर्कोतिर उनीहरूमा चाहिँ शिक्षासँग जोडियो क्या त्यो। अब भोलि एनालाइटिकल्ली हेर्छ नि त, कुनै पनि रिडरले कुनै उपन्यास पढ्छ भने उसले उपन्यासको पात्र हेर्छ, ती पात्रका एक्टिभिटिजहरू स्टडी गर्छ, अनि कुन पात्र राम्रो कुन पात्र नराम्रो भनेर उसले विश्लेषण गर्छ होइन। र त्यो उपन्यासको बारेमा कसैले केही भन्यो भने उसले आफ्नो दृष्टिकोणबाट उसले केही कुराहरू बोल्न सक्छ कि भने उसले त एनालाइटिकल नलेज ल्यायो नि त, पावर ल्यायो नि त त्यहाँबाट। हो, त्यसले कहाँनिर गर्छ त भन्दाखेरि एजुकेसनमा। फेरि तपाईँले सोसल पढाउनुहुन्छ, इपिएस पढाउनुहुन्छ भने सोसल इपिएसमा त क्वेसन कस्तो सोधिन्छ, ओपन खाले क्वेसन सोधिन्छ। अनि त्यहाँनिर उनले ल जोड्न पाए कि फलानुले यसरी भनेको थियो, फलानुले यस्तो भनेको छ, त्यो भन्न पाए भने त्यो लेख्ने शैली पनि त्यहाँबाट विकास भयो कि होइन। विभिन्न शैली हुन्छ नि त लेखाइका, ती शैलीहरू त्यहाँबाट विकास हुन्छ भने भोलिका दिनमा फेरि कुनै बच्चा त साहित्यतिर पनि त जान सक्छन् होइन।
जस्तो यहाँको दोस्रो उपन्यास चाहिँ अस्मी भर्खरै मात्र बजारमा आएको छ, अलिकति यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर, 2-3 महिना यो अस्मी यो 2-3 महिना अगाडिदेखि बजारमा आएको हो। यो चाहिँ नारीवादी भन्दा पनि नारी प्रधान उपन्यास हो यो है। यो अस्मी भन्ने एउटा मुख्य पात्र हुन् होइन, र उनको यो जीवन कहानी जस्तो स्कुल लेभलदेखि उनको करियर जब उनी प्रोफेसनल लाइफमा छिर्छन् त्यहाँसम्मको एउटा कहानी छ। र यो मुख्यतया दुईवटा कुरामा फोकस गरिएको छ। एउटा त महिलाहरू कसैसँग पनि, जब महिलाहरू कसैसँग पनि आफै हार्दैनन् होइन, तब उनीहरूलाई कसैले पनि छेक्न सक्दैन होइन। होला, जिन्दगी एउटा यात्रा हो, यात्रामा हरेक बिसौनीमा मान्छे भेटिन्छ, ती बिसौनीमा भेटिने मान्छेहरूले हरेक दृष्टिकोणले हेर्न सक्छन् होइन, हरेक तरिकाले उनीहरूसँग कुरा गरिन्छ र उनीहरूसँग गरिने कुराले जिन्दगीमा कति असर पार्छ भन्ने कुरा छ। र यति असर पार्दा पार्दै पनि यदि कोही महिला अथवा आफ्नो गोलप्रति कमिटेड छ भने उसलाई कसैले पनि रोक्न सक्दैन, नम्बर 1 एउटा त्यो छ भने। अर्को कुरा, एउटा महिलाको लागि छोरी कति इम्पोर्टेन्ट हो र छोरीका लागि सबैभन्दा नजिकको साथी को हो भन्दा आमा हो। यो दुईवटा कुरालाई मैले यहाँनिर विश्लेषण गरेको छु होइन। हजुर
जस्तो अब विशेष गरेर यहाँले नै भन्नुभयो नारी प्रधान भनेर, अब यसबाट चाहिँ के पाउने त पाठकले?
हजुर हजुर, होइन, यसबाट पाठकले के पाउनुहुन्छ भने जस्तो एउटा मैले अघि नै भने एउटा छोरीको लागि आमाले कति त्याग गर्दो रहेछन् होइन, र आमाको भूमिका छोरीप्रति कस्तो हुँदो रहेछ, एउटा त्यो छ भने। अर्को कुरा रिसेन्टली अहिले मार्केटमा हल्ला पनि बढी छ होइन, जस्तो अपराधीहरू घरभित्र लुक्या हुन्छन् कि होइन, जस्तो रेपिस्टहरू भनौँ न, उनीहरू घरभित्र लुक्या हुन्छन्, तपाईँका आफन्त तपाईँको लागि अपराधी हुन्छन्। जस्तो तपाईँलाई मैले पहिलोचोटि देखेँ, यहाँभन्दा अगाडि मैले तपाईँलाई देखेको भए बाटोमा मैले चिन्दैन थिएँ भने तपाईँलाई मैले अपहरण गर्नुपर्ने, तपाईँलाई मैले बलात्कार गर्नुपर्ने अथवा तपाईँलाई मैले नराम्रो दृष्टिकोणले हेर्नुपर्ने कारणै के छ र? केही पनि छैन नि त। भने तपाईँसँग जब म नजिकिन्छु, तपाईँसँग जब म नजिकको साथी बन्छु, त्यसपछि तपाईँको घरमा को हुन्छ, कति बेला आउँछ, को कहाँ जान्छ र तपाईँ कति बेला एक्लो हुनुहुन्छ, त्यसको बारेमा स्टडी गरेँ भने मैले तपाईँलाई रेप गर्न सजिलो हुँदो रहेछ भने यस्ता कुराहरू यहाँभित्र ल्याएको छ भने आफन्तहरू नै होइन, जसलाई चाहिँ हामीले गार्जेन भनिरहेको छौँ तिनीभित्र पनि केही कुराहरू लुकेका हुँदो रहेछन् भन्ने कुरा यसभित्र छ कि।
पुरुष प्रधान देश नेपाल मानिन्छ, यहाँले चाहिँ महिला प्रधानमा चाहिँ उपन्यास लेख्नु भएको छ।
हजुर हजुर,
जस्तो हरेक लेखाइ भोगाइबाट पनि हुन्छ भनिन्छ, यो लेखाइ चाहिँ कसरी भयो?
हुनसक्छ। यो पनि एक किसिमको भोगाइ हो। मैले यसको अगाडि नै मैले यहाँ लेखेको छु, जस्तो फेनोमेनोलोजी मैले प्रयोग गरेको छु कि यसमा जुन पात्र छ, पात्रले यो भोगेको कहानी हो, यो कुनै एउटा काल्पनिक मात्र होइन होइन, तर के हो त भन्दा कुनै न कुनै पात्रले यो भोगेको छ, त्यो भोगेको पात्र होइन, त्यो भोगेको पात्र के छ त भन्दा यसको चाहिँ मुख्य पात्र हो होइन।
यो चाहिँ समाजको भोगाइ।
भनेपछि उसको भोगाइलाई मैले तानेको छु यसमा होइन, तान्दा।
यहाँका अरू पनि लेखहरू, मुक्तक, कविता सङ्ग्रह आउने गरेका हुन्छन्, ती चाहिँ कस्ता खाले हुन्छन्, कसरी लेख्नुहुन्छ?
हजुर हजुर, होइन, प्रायः जसो प्रायः जति पनि साथीहरूले मेरो पढ्नुहुन्छ कविताहरू, उहाँहरूले भन्नुहुन्छ यो चाहिँ एकदम प्रयोगात्मक कविता छ, व्यवहारवादी छ भन्नुहुन्छ उहाँहरू। जस्तो म विशेष गरी म कविता लेख्छु भनेर म बस्दिनँ, मलाई जति बेला त्यो कविताको अथवा चाहिँ कुनै लेखको त्यो फुर्छ अथवा लेखको सेन्स आउँछ त्यति बेला म लेख्न सुरु गरिहाल्छु। त्यो लेखाइ यहीँ लेख्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ म कलेज जान्छु, कलेजबाट फर्किँदाखेरि बाटोमा आउँदै गर्दा फ्याट्ट मलाई त्यो आयो, कुनै शेर आयो भने म त्यहीँ बाइक स्टार्ट गर्छु छेउमा र त्यहीँ लेख्छु मैले, हातमा होला अथवा एउटा कपीको पानामा लेख्छु, त्यसलाई कम्प्लिट चाहिँ बरु पछि गर्छु, तर त्यहाँ लेख्न थालिहाल्छु। त्यसले एउटा के दिन्छ भन्दा एउटा सेन्स दिन्छ कि एउटा बाटो खुलाइदिन्छ होइन, त्यहाँबाट आउँछ।
साहित्यलाई चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ?
साहित्य त भावना कसरी भन्ने, यो चाहिँ मान्छेको मन हो होइन, मान्छेको दर्पण हो कि मुख्य कुरा, यो ऐना हो होइन, यो समाजको ऐना हो। तपाईँलाई अब यो ऐना हो भनेर त कस्तो कहाँनिर के हुन्छ भने कतिपय कुराहरू हामीले पढ्दै जाँदाखेरि यस्तो पनि हुन्छ र भनेर कसैले भन्छ भने कसैले यो त मेरो जिन्दगीमा भएको थियो त भनेर भन्छ क्या। जस्तो योभन्दा अघिल्लो मेरो उपन्यास पुष्पा मार्केटमा आयो, अनि एक दुईजना साथीहरूले पढ्नुभयो, अनि त्यसपछि होइन होला यस्तो यस्तो पनि हुन्छ र भनेर एक दुईजना साथीले त्यो भन्नुभयो। तर त्यो पुष्पा पढिसकेपछि होइन मलाई एकजना बहिनी भनौँ न, एकजना बहिनी ओखलढुङ्गादेखि होइन मलाई भेट्न आउनुभयो कि, उहाँले भेट्नुभयो मलाई, त्यो पढिसकेपछि उहाँले मलाई भेट्नुभयो र उहाँले के भन्नुभयो भने सर यो कसरी लेख्नुभयो, यो मेरो कहानी हो भनेर उहाँले भन्नुभयो कि। अनि किन भने यो ठ्याक्कै यही कुरो मेरो जिन्दगीमा भएको छ भने तपाईँले यो कुरो कसले भन्यो भन्नुभयो, जबकि मैले उहाँलाई जिन्दगीमा देखेको पनि थिएन, भेटेको पनि थिइनँ कि। भने पात्र कतै न कतै समाजमा पात्र छन् कि, तर कसैले भन्न सक्छ कसैले भन्न सकिरहेको छैन। तर भोगाई विभिन्न मान्छेका विभिन्न भोगाई छन् होइन, हरेक कहानी हरेक मान्छेहरूमा कतै न कतै चलिरहेछ होइन, भइरहन्छ।
जस्तो यो साहित्य र जीवनलाई कसरी जोड्नुहुन्छ?
होइन, साहित्य बिना त जीवनै चल्दैन। हरेक मान्छेको जीवन साहित्यिक छ कि होइन। मैले एउटा इन्टरनेसनल जर्नलमा एउटा आर्टिकल लेखेँ होइन, Santu life story of Santu भनेर मैले लेखेँ। अनि त्यो चाहिँ फेनोमेनोलोजिकल इन्क्वायरीमा थियो होइन। उहाँ त्यो पढ्दै नपढेको एकजना महिला होइन, पढ्दै नपढेको एकजना महिला, उहाँले क पनि पढ्नु भएको छैन होइन, उहाँले आँखा पनि देख्नुहुन्न होइन। उहाँसँग बसेर कुरा गर्दाखेरि मलाई कस्तो लाग्यो भने उहाँको जिन्दगीमा यस्तो राम्रो कहानी रहेछ नि होइन, यति राम्रो कथा छ नि, त्यो कथा मैले लेखेर छपाएँ पनि होइन, छापियो, मैले नाम फरक पारेँ होइन, तर मैले त छपाएँ। छपाएपछि जसले पढ्नुभयो त्यो जुन आर्टिकल, त्यो उहाँहरूले एकदम मन पराउनु भयो। इङ्ग्लिसमा भएको हुनाले धेरै नेपाली राइटर रिडरहरूले पढ्नु भएन त्यो होइन, त्यो पढेपछि त्यो मन पराइयो। भनेको मतलब के भने साहित्य नै जीवन हो क्या। तपाईँ हामी अहिले गफ गरिरहेको छौँ, यो पनि एउटा साहित्य हो, यो एउटा, यसले कुनै दिन साहित्यको रूप लिन सक्छ होइन। हरेक मान्छेको जीवन हो साहित्य।
हस्, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। यहाँको अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यहाँ बोलाएर आफ्ना कुराहरू राख्न दिनुभयो र यसको लागि हजुर लगायत टिभी टुडे परिवारलाई एकदमै धन्यवाद दिन चाहन्छु। Thank you हजुर।
कार्यक्रम शैक्षिक जागरणमा आज हामीले नेरिक एकाडेमीका प्रिन्सिपल मनबहादुर खत्रीसँग उहाँको साहित्यिक यात्रासँगै नेरिक एकाडेमीको शैक्षिक क्रियाकलापको बारेमा कुराकानी गर्यौं। आजको लागि कार्यक्रम शैक्षिक जागरणबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।